बस्तीमा डोजर चलिरहेको छ, जहराहरू हत्किँदैछन्।
हुनुहुन्छ र तपाईँले दृश्य देखाइरहेका छौँ। विशेष गरी बालेन सरकारको डोजर पछि पछि लागिरहेको छ र गाडी अगाडि नागरिकहरू निस्किरहेको दृश्य तपाईँहरूले देख्न सक्नुहुन्छ। र यहाँ अपाङ्गता, ज्येष्ठ नागरिक, बालबालिका र वृद्धहरूबाट बाँसको सुरक्षा सरकारलाई
सुरक्षित राखिदिएका छौँ, केही फरक पर्दैन। अलिकति यतापट्टि जानुहोस्, अलिकति उतापट्टि जानुहोस् ल।
डोजर चल्यो,
डोजर चलाएछ, अब सरकार उसको छ, हामीले के भन्नु सक्छ, के पनि भन्नु अब जग्गा।
होइन तपाईँहरूको कदम।
गइसक्नु भयो, गइसक्नु भयो।
देख्न सक्छौँ यो टहरा साँच्चीकै राज्यले उठाउन खोजिरहेको यो टहरा हामी सबैलाई भट्काइँदैछ। एउटा कुरा, राज्य यति धेरै गरिब पनि यति धेरै धनी पनि छैन कि जहाँ जे चिजमा बनेको त होइन, यसलाई चाहिँ कोही लेबर लगाएर यहाँबाट खाली गराएर चाहिँ यसलाई एक ठाउँबाट अर्को ठाउँ सारिदिएर यी वस्तुभाउको पनि केही न केही त रकम आउँथ्यो होला। राज्यले यसरी यस्ता साना साना कुराहरूलाई किन व्यवस्था गर्दैन होला? अवश्य पनि निकै चाखलाग्दो विषय छ। दर्शकवृन्द, तपाईँ हेर्दै हुनुहुन्छ, हेरिराख्नुहोस्, तपाईँलाई म देखाइरहेको छु।
यतापट्टि आउन नदिनु उहाँहरूलाई पनि। ल यतापट्टि अलिक सर अलिकति माथिपट्टि गइदिनु न सर, के नगर्नु न सर, आउनु यतापट्टि आउन नदिनु। ल उहाँहरूलाई त्यो खिच्न सहज हुन्छ भने त्यो मिलाइदिनु, बाटो मिलाइदिनु।
दर्शकहरू देख्न सक्नुहुन्छ बस्तीमा डोजर चलिरहेको छ। यी टहराहरू हत्तिँदैछन् र यी टहरा हत्तिए पछाडि सम्भवतः यो ठाउँलाई आज नै फ्री
सामान बाहिरिने अवस्था देखिएको छ, भ्याइ नभएको अवस्था। राज्य नै हरायो।
यहीँसम्म मात्रै होइन, यो त्यहाँसम्म हो, यो परैसम्म हो कि त्यहीँसम्म मात्रै हो? लगभग कति
कति 100।